यही चैत 11 गते बसेको मन्त्री परिषद बैठकले कुलमानलाई बर्खास्त गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेपछि सरकारको चौतर्फिक आलोचना भइरहेको छ। आलोचना नहोस् पनि किन, अन्धकारमा चोरी गर्न पल्किएकाहरूलाई कुलमानले उज्यालो छरेपछि रातारात हुने काम उज्यालोमा देखेला कि भनेर डरले बसेकाहरूलाई जम्मा 4 महिना कुर्न पनि गाह्रो पर्यो। अहिले फेरि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनुको कारणमा सरकार जवाबदेही हुनुपर्ने बताएका छन्। उनले भने, म प्रधानमन्त्री भएको भए उनलाई 4 महिनाको अवधि पूरा गरेपछि विदाई गर्थे। अहिले उनलाई चलाउन सही थिएन। अहिले जे बोले पनि आखिर 4 महिनापछि कुलमान हटाउने सोच त रहेछ नि कि कसो बाबुराम भट्टराईज्यू? नेपाली जनतालाई अब उल्लु बनाउन नखोज्नुहोला। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले बिहिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफू सरकारको नेतृत्वमा भएको भए कुलमानलाई पूरा कार्यकाल काम गर्न दिएर विदा गर्ने बताएका थिए। पहिलो कार्यकाल सकेपछि कुलमान 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कुलमानको दोस्रो कार्यकाल 2082 साउन 24 गते सकिँदै थियो, तर सरकारले यसअघि नै उनलाई हटाएपछि भने अहिले सरकारको चौतर्फिक आलोचना भइरहेको छ।